सचिवज्यूलाई अब यो हाट बजार कस्तो लाग्यो, हामीलाई के सुझाव छ, सुझाव दिनु सचिवज्यूलाई।
सकेसम्म मैले होटलमा खाँदिनँ, कहिलेकाहीँ मेरो 95% चाहिँ म घरै खान्छु। मेरो भोकै जाने हो, घरै गएर खाने हो। त्यो एउटा के लाग्यो भने फेरि यो बायोडाइभर्सिटीको हिसाबले हाम्रो धेरै वस्तुहरू हराइसकेको छ, लोप भइसकेको छ। राष्ट्रिय कृषि जैविक विविधता दिवस चाहिँ मनाउनुपर्छ। जैविक विविधतामा अलिकति सबैलाई चाहिँ यो जागरण ल्याउनुपर्छ भन्ने हिसाबले छलफल भयो। माघ 1 गतेलाई चाहिँ राष्ट्रिय कृषि जैविक विविधता दिवस मनाउने भनेर पनि भन्यो र क्याबिनेटमा प्रस्ताव लिएर जाने मै हो। र धेरै 4 महिनासम्म रह्यो त्यो निर्णय नभइकन। अनि मैले चाहिँ मुख्य सचिवलाई होइन यो त भएन, तपाईँले बुझाउनुहोस् मलाई यसको महत्त्व भने मैले सबै कुरा डिटेलमा यो डकुमेन्ट पनि मैले राम्रोसँग बनाएर लगेको थिएँ। यो उहाँलाई चाहिँ अनि कन्भिन्स हुनुभयो, यो त एकदमै ठिक कुरा ल्याउनु भयो भाइ भन्नुभयो। अनि यो पास गर्नुपर्ने भनेर अनि पास भएपछि 79 सालमा माघ 1 गते 2006देखि हामीले राष्ट्रिय कृषि जैविक विविधता दिवसमा पहिलो वर्षदेखि नै यस्तो राम्रो तरिकाले देशैभर मनाइयो। र किन कल्चरसँग पनि हामीले जोडेका छौँ, हामीले यहाँ उहाँहरूसँग पनि मनाउँछौँ। र अर्को रैथाने बालीको सन्दर्भमा चाहिँ हामीले स्थानीय तहहरूसँग सोझे प्रत्यक्ष काम गरेका छौँ। अहिले 40भन्दा बढी स्थानीय तहहरूसँग चाहिँ प्रत्यक्ष हामीले यो अनुदान पनि हामीले दिन्छौँ। कोदो, फापा, जौ, गुवा लगायतका बालीहरू उहाँहरूले के के विषयमा गर्न सक्नुहुन्छ, मार्केटिङको पनि कुरा हुन्छ, ट्रेनिङ पनि गराउने यो अनुसन्धान केन्द्र र नेपाल कृषि अनुसन्धान परिषदको यो खाद्य युनिटसँग मार्फत ट्रेनिङ पनि गराउने, व्यवसायीहरूलाई ट्रेनिङ गराउने, जे जस्तो प्रोडक्टहरू बनाउन सकिन्छ, प्रोडक्ट डाइभर्सिफिकेसन जाने र सकेसम्म नेपाली मौलिक चिजहरू चाहिँ हराएर गएका, लोप भएर गएकालाई चाहिँ फेरि उपभोक्तालाई जोड्न काम पनि गर्नुपर्छ। अब अर्को यो बजारको कुरा भयो। एउटा के देखिया छ भने अघि हाम्रो तल आइपिएमको श्याम दाइले हो भन्ने भन्नुभयो कि हामी 67 68 सालदेखि नै उहाँहरू 72 सालदेखि त फर्मली गर्नुभएको रहेछ रजिस्टर भएर। उहाँहरूले चाहिँ आइपिएम यो व्यवस्थित तरिकाले रोग किरा लाग्छ वस्तुमा, हामीले पनि औषधि खानुपर्छ, तर औषधि खानुभन्दा अगाडिको स्टेजहरू के हुन्, त्यस्ता कुराहरू औषधि प्रयोग गर्नुभन्दाका स्टेजहरू, किनभने प्रकृतिमै चाहिने चिज पनि छ, शत्रुजीव पनि छ, मित्रजीव पनि छ। यी कुराहरूको पहिचान गरेर कहिलेकाहीँ हामीले त्यो किरा लाग्यो भनेर हाम्रा मित्रजीव किराहरू पनि मारेका हुन्छौँ। ती किराहरूले फर्दर अझै बाली झन् नोक्सान भएर जान्छ। त्यो कुराहरू किसानलाई जगाउने चेतनामूलक हिसाबले जगाउने भनेको आइपिएम एकीकृत शत्रुजीव कृषक पाठशाला भनेर जुन हामीले क्याम्पेनको रूपमा चलाएका थियौँ पहिला, अहिले अलिकति हराएको हुन्छ धेरै सन्दर्भमा। यो पछि चाहिँ अलिकति यो पातलो पातलो पितलो भयो। हामीलाई पनि कहिलेकाहीँ मलाई सङ्घमा बसेर काम गर्दाखेरि त्यो टेक्निकल कुराहरूमा हामी अलिकति भयो कि भन्ने जस्तो लाग्छ। यो कुराहरूलाई अझै अगाडि बढाउनुपर्छ। अहिले क्यान्सरका रोगीहरू धेरै भएको छन्। हामीले यही वस्तुहरू यो किसानलाई सचेतना गराउन नसक्दाखेरि, हाम्रो पेस्टिसाइडहरू जथाभावी प्रयोग गर्दाखेरि पेस्टिसाइड के हो, पहिला वस्तु के हो, त्यहाँ हाल्नुपर्ने हो कि होइन, अथवा त्यसपछि त्यो कुन चिज प्रयोग गरेका छौँ, कति दिन वेट गर्नुपर्ने, यी कुराहरू लगायतका थुप्रै कुराहरू। यो रैथाने बाली त नेपालको कृषि जैविकतामा भूगोलमा हामी एकदमै सानो छौँ र बायोडाइभर्सिटीमा चाहिँ हामी जैव विविधतामा धेरै धनी छौँ। र अहिले ग्लोबल्ली हेर्दाखेरि पनि हाम्रो यो कृषि जैविकता लगभग 50%भन्दा माथि नोक्सान भएको छ हाम्रो नेपालको। एउटा पर्मानेन्टली लोप भएर गएका छन्, एउटा चाहिँ हराएर कम भएर गएको छ, जगाउनु पर्छ। यी हाम्रा मौलिक बाली हुन्। यी जस्तो पोसिलो बालीहरू चाहिँ विकासी बालीहरू चाहिँ छैन। उत्पादनको हिसाबले हालाकि हामी त्यहाँ जानुपर्छ, तर हाम्रा मौलिक बालीहरू चाहिँ यी स्वस्थ छन्। यी चाहिँ हाम्रै परापुर्खाले हुर्काएर आएका हुन् र हाम्रै वातावरणमा भएका हुन्। र नयाँ जात पनि विकास गर्ने हो भने यहीँकै बालीहरूलाई प्रयोग गरेर, जिनलाई प्रयोग गरेर हामी सुधारेको जातहरू पनि बनाउन सक्छौँ भन्ने कुराहरू पनि छ। यो रैथाने बालीको प्रमोसनको विषयमा चाहिँ हामीले अहिले यो मात्रै होइन, मैले हरेक सेक्टरमा चाहिँ मैले यसको सुरुवात चाहिँ गराएको छु। रजिस्ट्रेसनमा हाम्रा रैथाने अब किसानहरूले पनि यहाँहरूले पनि रैथाने बाली रजिस्टर गर्न सक्नुहुन्छ र रैथाने बाली रजिस्टर गर्दा व्यक्तिको नाममा रजिस्टर गर्न पनि सकिन्छ र संस्थाको नाममा रजिस्टर गर्न पनि सकिन्छ। हाम्रो त्यो बिउ बिजन नियमावलीले व्यवस्था गरेको छ। अहिले रैथाने बालीहरू धानहरू धेरै ठाउँको, पोखराको एक्लो धान, जुम्लाको यो मार्सी, अनि त्यसपछि त्यो के अरे हाम्रो यो।
नुवाकोट।
चिनो, कागुनो लगायतका बालीहरू चाहिँ हामी रजिस्टर गरेका छौँ। रजिस्टर गर्दाखेरि पुरै क्यारेक्टरिस्टिक सहित हामीले रजिस्टर गर्ने गरेका छौँ। पछि यसको प्याटेन्ट राइट पनि लिन सक्ने किसिमले केही विषयहरूमा हामीले मुद्दा लड्नु पर्ने पनि छ अन्तर्राष्ट्रिय स्तरमा। हामीले यसलाई कानुनबद्ध लिपिबद्ध पनि गरेका छौँ। यता कानुन हिसाबले रजिस्टर गर्ने, यता किसानहरूलाई प्रमोट गर्ने र कतिपय ठाउँमा चाहिँ जस्तो रोल्पा, मकवानपुरको ठाउँमा किसानहरूले चाहिँ यो उत्पादक र व्यवसायीसँग चाहिँ यो सम्झौता गरेर उत्पादनमा पनि लाग्नुभएको छ। 40भन्दा बढी स्थानीय तहमा अहिले अझ बढी छ। अहिले 40मा त प्रत्यक्ष हो, यो 100भन्दा बढीमा छ, केही सबै एक्टिभिटीहरू छैन। तर मध्य पहाडका धेरै पालिकाहरूमा चाहिँ हाम्रो कामहरू कार्यक्रमहरू चाहिँ भएको छ अहिले स्थानीय तहसँग डाइरेक्ट फन्डिङ गरेर यसमा हामी लागेका छौँ। र अब बजारीकरणमा पनि लाग्नुपर्नेछ। यसको महत्त्व पनि किसानहरूलाई, उपभोक्तालाई जगाउनु पर्नेछ। यस सन्दर्भमा अब मैले यसमा यो खुसी लागेको छ। हामीले अब मागेको त फेरि पनि आउँदैछ, अझ भव्य तरिकाले मनाउँछौँ, हामीले पनि विभागबाट पनि मनाउँछौँ। यो सन्दर्भमा अलि यसलाई प्रमोट गर्नको किसिमले जुन इस्यु राख्नुभयो, यो चाहिँ सानो सानो मार्केटहरू ठाउँ ठाउँमा, तर यसको अलिकति ट्रस्ट वर्थनेस चाहिँ चाहिन्छ है। यो साँच्चैको यहाँको उत्पादन स्वच्छ छ त भन्ने कुराहरू चाहिँ यसको भेरिफिकेसन, सर्टिफिकेसनको मेकानिजम चाहिँ बनाउनुपर्छ। र आएको प्रडक्ट पनि अहिले होटलहरूमा 5 स्टारहरूमा जाँदा पनि कोदो त खान पाइन्छ, तर कहाँबाट आएको कोदो भन्ने विषयहरू हुनसक्छ। त्यो चाहिँ ट्रस्ट वर्थनेस अथवा यसको सर्टिफिकेसन, यसको ओरिजिनालिटीको विषयमा अलिकति भेरिफाई गर्ने मेकानिजम चाहिँ बनाउनुपर्छ। यो चाहिँ एकदम राम्रो मोमेन्ट सुरु गर्नुभएको छ। अब हामी यसमा छौँ, तपाईँको पनि साथ छ। म यति नै भन्न चाहेँ। अब।